हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
त्यो एरिकाको आफ्नो बच्चाको अनुहार आउँछ क्या त्यो बच्चामा। यति नराम्रो लाग्यो कि मलाई होइन, मैले त्यतिखेर त केही पनि देखिनँ जिन्दगीमा, संसारमा केही पनि देखिनँ।
जस्तो घटना भएछ त्यो त एउटा आमा र बुवालाई मात्रै उसले बुझ्न सक्छ कतिको दुःख लागेको छ भनेर, होइन? अब त्यो भनेर चाहिँ साध्य लाग्दैन चाहिँ कतिको दुःख भएछ भनेर।
एकदमै त्यो देख्दाखेरि एकदमै भावुक भएँ म, हेर्नै सकिनँ क्या, एकछिन त बोल्नै सकिनँ। नमस्कार नगर भनेको त दुईवटा हात त्यो एसिडै परेको यस्तो गर्दाखेरि नमस्कार नगर मलाई भने। अनि नानीले हात तल राखिन्, एकदमै नराम्रो लाग्यो किनकि त्यस्तो कसैलाई पनि नपरोस्, एउटा जिन्दगीमा केही गरौँला भनेर झन् उहाँको बुवाले भन्नुभयो नानीलाई चाहिँ यस्तो बन्न मन छ, यस्तो बन्न मन छ, केही गर्न मन छ। त्यो हाँस्ने खेल्ने उमेरमा उसले अहिले यो अवस्थामा पुऱ्याएको छ नि उसलाई, त्यो कसैलाई नहोस्।
मेरो चाहिँ अघि पछि थियो होइन, उसलाई फ्याल्दाखेरि करायो, उसको नाम दिएर बोलायो त्यसलाई, अनि चाहिँ पानीले धोएर अनि चाहिँ तुरन्त रिक्सामा बसाएर उसलाई लिएर हिँडिहाल्यो हस्पिटलतिर।
पानीले धोएर अलिकति कति कुन कुन ठाउँमा चाहिँ लागेको छ नानीलाई?
हजुर, ठाउँ चाहिँ उसको दाहिनेतिरको पुरै यो गाला भइहाल्यो, अनि चाहिँ घाँटीबाट यसरी आएछ, अनि दुइटै हात हो।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हाइलाइट्समा थाहा पाइसक्नुभयो आज हामी कहाँ छौँ भनेर। किर्तिपुरमा आइपुगेका छौँ। केही दिन अगाडि एउटा अत्यन्तै दुःखद घटना घट्यो। देशमा यस्तो घटना नघटोस् भन्ने हाम्रो पनि चाहना हो र यो नभएकै राम्रो पनि हो। भर्खरै हामीले मुस्कानजीलाई भेट्यौँ, उहाँलाई एसिड प्रहार भएको छ। स्कुल जाने क्रममा साथीबाट यो आक्रमण भएको थियो र यो घटनाले एकदमै दुखित तुल्याएको छ। र यही क्रममा नायिका एलिजा गौतम उहाँलाई भेट्न पनि आउनुभयो र केही सहयोग पनि गर्नुभएको छ। हामीले भित्रको प्रशासनका कारण पनि हामीले भित्रको केही कुराहरू तपाईँहरूलाई देखाएको छैन, तर बाहिर आएर हामीले केही कुराकानी गर्दैछौँ। नानीको बुबा पनि, मुस्कानको बुबा पनि हामीसँग हुनुहुन्छ। कसरी घट्यो यो घटना र के छ आर्थिक अवस्था? हामीले सुनेअनुसार एकदमै नाजुक छ, उपचार गर्न गाह्रो छ भन्ने कुराहरू आएको छ। सरकारले सहयोग गर्यो भन्ने पनि कुरा आयो, सहयोग प्राप्त भएको भएन। यी समग्र कुराहरू तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। स्वागत छ,
हजुर,
स्वागत छ एकजना।
Thank you.
कस्तो रहेछ मुस्कानजीको अवस्था? भित्र गएर बुझ्नु पनि भयो होइन, हामीले थोरै त्यहाँको गतिविधिलाई पनि हेरेर तपाईँको चाहिँ के छ त्यहाँको धारणा?
एउटा छोरीको आमा भएको नाताले पनि मलाई एकदमै गाह्रो भयो होइन। नानीलाई भित्र हेर्न जाने बित्तिकै नानीले मलाई उहाँको नानीको बुवाले उहाँ एलिजा उहाँ यस्तो आउनुभएको छ भन्नुभयो। मलाई पुलुक्क हेरेर नमस्कार गरिन् होइन। त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो मसँग, हाम्रो क्यामेरा अब तपाईँले नलिकन गए पनि तपाईँ पनि मसँग। एकदमै भावुक भएँ म, गाह्रो भयो हेर्नलाई किनकि भर्खरको कलकलाउँदो उमेर एउटा भनौँ न बच्चा भनौँ न, एउटा ऊ टिनेज पनि भएको छैन, उसलाई भर्खर जिन्दगीमा केही गरौँ, भर्खर एउटा स्टार्टिङ हुन्छ नि आफ्नो, भर्खर 9-10 मा पढ्ने नानी, 8-9 मा पढ्ने, उनलाई कस्तो भयो होला त्यो देख्दाखेरि होइन। एकदमै त्यो देख्दाखेरि एकदमै भावुक भएँ म, हेर्नै सकिनँ क्या, एकछिन त बोल्नै सकिनँ। नमस्कार नगर भनेको त दुईवटा हात त्यो एसिडै परेको यस्तो गर्दाखेरि नमस्कार नगर मलाई भने। अनि नानीले हात तल राखिन्, एकदमै नराम्रो लाग्यो किनकि त्यस्तो कसैलाई पनि नपरोस्, एउटा जिन्दगीमा केही गरौँला भनेर झन् उहाँको बुवाले भन्नुभयो नानीलाई चाहिँ यस्तो बन्न मन छ, यस्तो बन्न मन छ, केही गर्न मन छ। त्यो हाँस्ने खेल्ने उमेरमा उसले अहिले यो अवस्थामा पुऱ्याएको छ नि उसलाई, त्यो कसैलाई नहोस्।
जस्तो तपाईँले भित्र गएर त्यो नानीको अवस्था देख्नुभयो, आधा शरीर भनौँ न जसको अनुहारलाई एसिडले पूर्ण रूपमा आधा शरीरको आधा अनुहार चाहिँ एसिडले पूर्ण रूपमा चाहिँ नराम्रै बनाइदिएको छ। उहाँलाई चाहिँ अब प्लास्टिक सर्जरीबाट त्यो निको होला, उनको पूर्ण रूप त्यो पहिलाकै रूपमा उनी फर्किन सक्दैनन् होइन। यो अवस्था पछिल्लो समय घटना अलिक बढी घट्यो होइन, यो बारम्बार आक्रमण हुने, प्रयास हुने यस्तो घटनाहरू घट्दाखेरि एउटा चेलीलाई यस्तो दुःख पर्दा चाहिँ आफूलाई चाहिँ के लाग्दो रहेछ, आफ्नो छोरी सम्झना आउँदो रहेछ त्यो बेला?
एकदमै आइहाल्छ नि।
तपाईँ भन्नु न, नानीको त्यो देख्दाखेरि आफ्नो पनि छोरी घरमा छ नि होइन, त्यो एरिकाको आफ्नो बच्चाको अनुहार आउँछ क्या त्यो बच्चामा। यति नराम्रो लाग्यो कि मलाई होइन, मैले त्यतिखेर त मैले त केही पनि देखिनँ जिन्दगीमा, संसारमा केही पनि देखिनँ।
तपाईँले हेल्प गरेर पनि आउनुभयो होइन, त्यहाँ त्यो बेला के देख्नुभयो? आफ्नो छोरी आँखा अगाडि देख्नुभयो?
त्यस्तो त्यो आमाको, झन् आमाको अनुहार त हेर्नै सकिनँ मैले, किनकि एउटा आमालाई भनौँ न आफ्नो छोरीलाई यति सानो घाउ लाग्दाखेरि पनि त्यो मुटु नै फुट्ला जस्तो हुन्छ भने आफ्नो त्यो छोरीको अवस्था त्यो बेडमा त्यस्तो देख्दाखेरि कस्तो होला भन्नु न तपाईँ आफै।
दाइ, तपाईँ आफैले पनि जस्तो पछिल्लो समय यहाँ धेरै राजनीतिकहरू होइन, विभिन्न दलका व्यक्तित्वहरू जस्तो कलाकारहरू जस्तो एलिजाजीहरू लगायतका धेरै कलाकारहरू योभन्दा अगाडि सञ्चिता लुइटेलजीहरू पनि आउनुभयो होइन, उहाँहरूलाई पनि भेटेर जानुभयो। एउटा सान्त्वना दिने क्रम जारी छ। यो सान्त्वनाले हुन त बाबुआमाको मन कहाँ मान्छ र, एउटा आफ्नो छोरी होइन आँखा अगाडि यस्तो घटना घटेको छ, छोरीको अवस्था के छ, कतिको सरलतामा फर्किँदै
छोरीको चाहिँ अवस्था त अलिक गम्भीरै छ। यहाँनिर हेर्नुभयो, भर्खर हेरेर आउनुभएको। भोलि चाहिँ उसको सर्जरी छ, भोलि चाहिँ अब के हुँदो रहेछ भोलि चाहिँ थाहा पाउँछ हामीले।
के भनेको छ डाक्टरले? निको हुन्छ भनेको छ?
डक्टरले चाहिँ निको हुन्छ, अलिक समय लाग्छ, निको हुन्छ भनेको छ।
तपाईँलाई कतिको दुःख लाग्यो? जस्तो हुन त यो दुःख भन्ने चिज त्यसै पनि लाग्छ, तैपनि
अब जस्तो घटना भएछ त्यो त एउटा आमा र बुवालाई मात्रै उसले बुझ्न सक्छ कतिको दुःख लागेको छ भनेर होइन। अब त्यो भनेर चाहिँ साध्य लाग्दैन चाहिँ कतिको दुःख भएछ भनेर।
त्यो अपराधी जसले यी नाबालिका भनौँ न, भर्खरको एउटा जीवनको सुरुवात गर्दै गरेकी नाबालिकालाई आपराधिक घटना घटाउने ती अपराधीहरूलाई चाहिँ समाते कि समातेन?
आमा समाइसकेको छ, दुईजनालाई समाइसकेको छ। दुईजना चाहिँ
तपाईँहरूसँग के थियो त्यो सम्बन्ध, केही नजिकको केही थियो
त्यस्तो सम्बन्ध केही छैन। जस्तो कि हाम्रो चाहिँ घरभन्दा त 15 मिनट बाटोमा अलि हिँड्यो भने त्यसको घर पर्छ। अनि नानी जाने स्कुलको जुन बाटो छ नि त्यो बाटोमा तिनीहरू कुरेर बस्थ्यो, कहिलेकाहीँ जिस्काउन गरिदिन्थ्यो। अनि अरू त्यसमा चाहिँ दुई दिनपल्ट जिस्काएको थियो, मैले चाहिँ गएर तिनीहरूलाई त्यो दुःख कराइदिएको थिएँ नगरोस् भनेर। अरू चाहिँ कुनै परिचयमा कुरा छैन।
जस्तो यो? अनि यो घटना घटाउने व्यक्तिहरू चाहिँ अलिक ट्यापे टाइपको हो पहिलेदेखि?
हो, तिनीहरू चाहिँ टाइपको टाइपको, जस्तो कि अब बाटोमा अब डुल्ने खाले पढ्न खाने त्यस्तो होइन, अब कुनै जब गर्ने केटाहरू होइन त्यो। त्यसो बाटोमा डुल्ने जस्तो कि अब हुँदैन, अब नराम्रो केटाहरू त्यस्तो सम्झिँदैन।
एल्जाजी, जस्तो उहाँले भन्नुभयो यो घटनाक्रम चाहिँ पहिला पनि घटेको हो, एउटा घटना होइन, 3-4वटा घटना हामीले सुन्दै आइसक्यौँ होइन। एसिड प्रहार एउटा चेलीलाई फेरि यो फर्स्ट हो, वीरगन्जको लागि फर्स्ट हो, नेपालकै लागि 4-5वटा होला, यो धेरै घटना होइन कि, तर यो एकदमै गम्भीर घटना, त्यो पनि खाना दिन लागेको थियो भने होइन,
हाम्रो चाहिँ वीरगन्जको चाहिँ हाम्रो यो फर्स्ट घटना हो। हजुर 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 हजुर। जगमा चाहिँ पहिला चाहिँ खाना दिन लाग्थ्यो, चाहिँ उसले चाहिँ म त्यो चाहिँ केही खाँदैन भनेर स्कुल चाहिँ स्कुलको टाइम भइसकेको थियो, क्लास चाहिँ स्कुल 6 बजे लागिन्छ होइन, त्यो कारण स्कुल टाइम भइसकेको थियो। ऊ चाहिँ खाना दिन लाग्थ्यो, त्यो खाना चाहिँ
उहाँले चाहिँ अरूले दिएको खाना भन्नुहोस्, पानी भनेर दिन लागेको थियो होइन।
खान्न भन्यो। हजुर, पानी भनेर दिनु लागेको थियो।
एल्जाजी, यो जस्तो यो घटनाले यो कुराहरू सुन्दाखेरि पनि मनै श्रृङ्ग हुन्छ होइन, पानी भनेर विष खुवाउन खोज्ने त्यो एउटा शैली होइन, यो त विषै हो नि त,
एकदमै। एसिड खुवाउन बेसी
विषय हो,
एसिड भने त सिधै मान्छे ज्यान जान्छ।
हो भने मान्छे मर्छ नि हो। यो चाहिँ अति नै अति नै अति नै, किनकि हाम्रो सरकार पनि के हेरेर बसेको छ, किनकि बारम्बार कहिले निर्मला पन्तको नसेलाइकन कतिवटा घटना घटिसक्यो होइन। यो चाहिँ सरकारको ठुलो लापरवाहीले नै यो घटनाको दोहोरिरहेको छ, किनकि अलिकति स्ट्रिक्टली एक्सन लिइदिएको भए आज यो दिन आउँदैन थियो। डर त्रास हुन्थ्यो क्या मान्छेलाई, जसले त्यो अपराधीलाई चाहिँ डर हुन्थ्यो क्या, मैले त्यो गरेँ भने चाहिँ मलाई मार्छ, बरु मेरो रिस यहीँ म बरु यत्तिकै मेरो मार्छु, म चाहिँ बरु मर्दिनँ भन्ने हुन्थ्यो नि त अपराधीलाई। किनकि सरकारले पनि, सरकारै लाचार भएर अपराधी बढिरहेको र यो आज मात्रै मुस्कान मात्रै हुँदैन, भोलि थुप्रै मुस्कानहरूलाई आइपर्छ यो घटना, हेरिराख्नु। किनकि यत्तिकै यो अब यो 2-4 दिनमा नानीको ट्रिटमेन्ट त्यत्तिकै सेलाउँछ, यो घटना त्यत्तिकै सेलाउँछ, फेरि अर्को मुस्कानलाई आइपर्छ यो घटना, भोलिको दिन आइपर्छ पर्छ। किनकि तपाईँलाई अस्ति भर्खर निर्मला पन्तको घटना न अपराधी समातेको छ त अहिलेसम्म छैन नि। तपाईँ आफै भन्नुहोस् न कतिको सुरक्षित रहेछ त हाम्रो छोरी चेलीबेटी। भोलि तपाईँको पनि छोरी छ, मेरो पनि छोरी छ कि छैन घरमा? हाम्रो छोरीलाई 5 मिनट ढिलो आयो भने घरमा हामीलाई भोलि के हुने रहेछ त, यहाँ कतिको टेन्सन हुन्छ यहाँ।
चिन्ता बढिन्छ आफ्नो।
अनि त्यही भएर यो हामी सबैजना मिलेर चाहिँ यो घटनालाई चाहिँ फेरि नदोहोरिने गरी हामी सबै साथ दिनुपर्छ मुस्कानलाई।
तपाईँ के भन्नुहुन्छ मुस्कानको घटनालाई, घटना घटाउन लाग्ने त्यो संलग्न हुने ती व्यक्तिहरू चाहिँ कस्तो खालको सजाय, तपाईँले चाहिँ कस्तो खालको सजाय चाहनुहुन्छ? तपाईँ एउटा नायिका भएर
फाँसीभन्दा त कम छैन नि त, 14 वर्षको नानी जो भर्खर हाँस्ने खेल्ने उमेरमा आज बेडमा आधा अनुहार जलेर बसेको छ, के होला त उसको लागि सजाय, होइन? आज यो अवस्थामा आइपुगेको छ नि, त्यसलाई त उहाँ बुवाले भन्नुहुन्छ, किनकि मलाई भन्दा नि बुवालाई थाहा छ क्या उसलाई के दिँदा ठिक हुन्छ भन्ने कुरा।
तपाईँ के भन्नुहुन्छ बुवा, के छ त्यो अवस्था?
अब भन्न के चाहन्छु म भने जसो कि अब त्यसलाई यस्तो गरिदिनु पऱ्यो कि अब हाम्रो नेपालभरिमा कुनै पनि चेली छोरीको चाहिँ त्यस्तो प्रभाव नहोस् भनेर होइन, त्यसलाई चाहिँ सरकारलाई भनेर चाहिँ त्यसलाई फाँसी पनि फाँसी दिनुपर्छ। नभए त्यसलाई चाहिँ त्यहाँबाट प्रशासनबाट छोरा लिएर आएर त्यसलाई पनि सुताएर जिउमा पुरै एसिड ल्याएर त्यसलाई नुहाएर त्यतिकै त्यसलाई छोडिदिनु पर्ने, त्यसलाई त्यस्तो गर्नुपर्छ।
हो हो हो।
त्यसलाई पनि थाहा हुन्छ पीडा भन्नु के हो भनेर, उसलाई पनि थाहा हुनु पऱ्यो नि, ऊ चाहिँ कस्तो पीडामा परिरहेछ, म एसिड भनेको के हो त्यो पनि थाहा हुनु पऱ्यो नि एकपल्ट भनेर।
त्यो समय जुन समयमा एसिड प्रहार भयो, नानी भतभत पोलेर होइन छटपटै राखेकी थिइन्, त्यो बेला कति बेला तपाईँहरूले थाहा पाउनुभयो?
जस्तो कि मेरो घरबाट चाहिँ तपाईँको सरकारी हस्पिटल नारायणी हस्पिटल वीरगन्जमा छ, सबभन्दा ठुलो हस्पिटल हो नारायणी सरकारी हस्पिटल हो। मेरो घरभन्दा चाहिँ त्यो तपाईँको 5 मिनट बाटो छ सरकारी हस्पिटल होइन, त्यहाँ लगेपछि म त्यहाँ आइपुगेको थिएँ हस्पिटलमा।
कसले लगेछ
मेरो साथीले लगेको थियो। अनि उसको चाहिँ स्कुलको एउटा फ्रेन्ड छ, उसको क्लास फ्रेन्ड हो, उसले चाहिँ देखेछ अनि उसले चाहिँ रिक्सामा बसाएर उसलाई लिएर गइरहेको थियो।
भने उनकै साथीले लगायो, नानीको साथीले स्कुलमा देख्ने बित्तिकै लानुभयो।
उसको साथी हो, नानीको साथी हो। तिनीहरू चाहिँ अघि पछि थियो होइन, उसलाई फ्याल्दाखेरि करायो, उसको नाम दिएर बोलायो त्यसलाई, अनि ऊ चाहिँ पानीले धोएर अनि चाहिँ तुरन्त रिक्सामा बसाएर उसलाई लिएर हिँडिहाल्यो हस्पिटलतिर।
पानीले धोएर अलिकति कति कुन कुन ठाउँमा चाहिँ लागेको छ नानीलाई?
हजुर, ठाउँ चाहिँ उसको दाहिनेतिरको पुरै यो गाला भइहाल्यो, अनि चाहिँ घाँटीबाट यसरी आएछ, अनि दुइटै हात हो। हजुर,
हात नचल्ने अवस्था हो
अनि अब त बन्डेज गरिएछ, चल्न चल्न सक्ने, भोलि थाहा हुन्छ।
जस्तो कि औँलाहरूमा, औँलाहरूमा छैन, हातको
औँलामा छैन, मात्र यहाँसम्म छ।
यसरी छेक्दाखेरि यहाँ
जलेकै छ, पुरै
हजुर,
लागेको भन्नुभएको।
पुरै जलेको छ हात।
पुरै जलिआएको छ। हजुर
यो एसिड भन्ने चिजहरू चाहिँ जस्तो ज्यान मार्नकै लागि प्रयोग हुँदो रहेछ भन्ने अब पछिल्लो समय यसरी देखियो होइन।
हजुर, त्यसै देखेको छ।
यो चाहिँ मलाई अब उहाँको बुवाको कुरा काटेँ मैले होइन, उहाँको सरको कुरा काटेँ मैले चाहिँ। तपाईँलाई के लाग्छ भन्नु न आफै, हाम्रो मेडिकेयरमा जुन हामी एसिड अब अहिले म किन्न गएँ भने त्यत्तिकै दिन पाइँदैन क्या। एउटा केही डक्टरको एउटा सल्लाह सुझाव के एउटा हुन्छ नि लेखेको, त्यो देखेर एउटा सिग्नेचर देखेर हस्पिटलको एउटा कुनै ऊ गरेर मात्रै दिनु पर्यो एसिड र विष भन्ने कुरा।
सिग्नेचर देखेर पनि भयो होइन, चाहिँ त्यसको चाहिँ अब नागरिकता बोकेर जानु पऱ्यो, त्यसको लागि चाहिँ के प्रमाण के लिएर चाहिँ तिम्रो के को लागि लिएर जान लाग्छ त्यो पुरै सोचबुझ गरेर बल्ल चाहिँ त्यसलाई दिन पनि केही ठिक हुन्छ।
हो, सबै कुरा यो चाहिँ हुनुपर्छ। हो, यस डेफिनेटली मैले त्यही भन्न खोजेको, नभए त्यत्तिकै दिन पाइँदैन, यो पाइँदैन, पाइँदैन।
त्यतिकै
एसिड जसलाई पनि दिँदा यसको आक्रमण बढ्यो।
यसरी यस्तो हुँदो रहेछ। आज यो घटना आइपुग्यो नि त, किन भन्दाखेरि त्यहाँ पैसा बोक्यो, खल्तीबाट पैसा निकाल्यो, ल एसिड चाहियो, ल मलाई पोइजन चाहियो भन्ने बित्तिकै दिन यो चाहिँ अलिकति अलिकति होइन, यो चाहिँ ध्यान होइन पुरै अब चाहिँ हुनु पर्यो।
सरकारले चाहिँ यसमा पनि ध्यान दिनु पऱ्यो। यहाँ पनि
नभए कि त यस्ता मुस्कान, यस्ता निर्मला कति बढ्छन्, कति बढ्छन्। भोलि तपाईँकै छोरी छ, मेरै छोरी छ, हाम्रो देशमा, हाम्रो नेपालमा चाहिँ छोरी चेलीबेटी कोही पनि सुरक्षित छैनन्।
हाम्रो श्रोता आजकै घटनाबाट होइन यो यस्तो यस्तो एकैछिन श्रोता
आजको घटनाबाट र आजको घटना मात्रै होइन, भोलिको दिनमा यो घटना फेरि दोहोरिन्छ। 100मा 100। यो सरकारले चाहिँ स्ट्रिक्टली अब चाहिँ केही कानुन एउटा केही यो अब अहिलेको जुन अब केटालाई पक्रेको छ, यो मुस्कानलाई यस्तो गर्ने अपराधीलाई चाहिँ कडाभन्दा कडा कानुन, सरी उसलाई चाहिँ केही कारबाही भएन भने यो घटना त डेफिनेटली आउने दिनमा दोहोरिन्छ, अपराधीको झन् हिम्मत बढ्छ।
यो स्वाभाविक रूपमा जस्तो बिचमा चाहिँ उमेर पुगेको छैन उनीहरूलाई समातिन्न भन्ने खबरहरू पनि आयो, यो के थियो? त्यो सत्य थियो?
त्यो चाहिँ सर झुटो कुरो हो। उनले समातेको छ, जुन दिन घटनामा त्यो दिन समातेर लगिसकेको छ होइन। उसले चाहिँ यहाँ गुप्त ठाउँमा राखेर कसैले भेट्न दिइरहेको छैन, उसले चाहिँ टर्चर त गरिरहेको छ पुलिसले।
तपाईँहरूले नि भेट्न पाउनु भएन त्यो जो एसिड प्रहार
हामीले नि भेट्न भयो, हामी त यहाँ आइपुगेको थियौँ जब 10 बजी हामी मुस्कान लिएर 10 बजी एम्बुलेन्समा हालेर यहाँ आइपुगेको थियौँ।
उनका परिवारसँग कुरा भयो यो घटना घटिसकेपछि केही भयो?
उहाँसँग केही कुरा भएको छैन हाम्रो, छैन,
त्योभन्दा अगाडि के तपाईँहरू बिचको दुश्मनी थियो परिवार?
त्यसो केही दुश्मनी छैन हाम्रो।
नानुलाई त्यति जिस्काएको उसमा उसको बा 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 त्यो त्यति रिसले, एउटा त्यति रिसले आज उसको यस्तो अवस्था पुऱ्यायो। कत्रो सपना बोकेको छोरी, कत्रो के गरौँला भन्ने नानीलाई मैले एकदमै ट्यालेन्ट बिचरा।
पढ्नमा पनि धेरै ट्यालेन्ट छ होइन।
के फर्स्ट हुन्छ स्कुलमा?
हजुर, फर्स्ट स्ट्यान्डर्ड।
स्कुलको फर्स्ट
हजुर, एकदम पढ्नमा धेरै राम्रो छ चाहिँ, त्यो साइन्स विषय बढी पढ्थ्यो होइन। म चाहिँ अब
कुन कतिमा भन्नुभयो अरे?
9 होइन, साइन्समा।
9मा पढ्थ्यो। हजुर हजुर।
उनको चाहना चाहिँ के थियो, डाक्टर बन्ने?
उसको चाहना चाहिँ म चाहिँ यो देशको लागि केही गर्छु भनेर चाहना थियो उसको चाहिँ। म बाबा म चाहिँ म पढ्छु, मलाई फेरि पढाइ चाहिँ जहाँसम्म पुग्छ त्यहाँसम्म पढाउनु मलाई भनेको थियो। पछि चाहिँ पर
उनले मजाले धमलाजीलाई नै चिन्नु हुँदो रहेछ होइन। मैले भित्र गएँ त्यो तपाईँले ऋषि धमलाको पत्नी भनेर चिनाइदिनु भयो, एल्जाजीलाई पनि मजाले चिन्नु हुँदो रहेछ।
चिन्छ चिन्छ।
भनेको कलाकारहरूसँग पत्रकारहरूसँग एकदम नजिक हुन्छ।
नेपाली तपाईँको फिल्म, नेपाली चाहिँ टेलिभिजन उसले मजाले हेर्दो रहेछ, घरमा पनि बस्छ।
कस्तो मन चसक्क पारिदियो कि अहिलेको यो जेनेरेसनमा होइन, नेपालीहरूले विशेष गरी त्यसरी वाच गरेर बस्नुहुन्न। जस्तो एलिजाजीलाई चिन्छु भन्दा चाहिँ म पनि झसङ्ग भएँ, आफ्नो मन सिरिङ्ग भयो। एलिजाजीलाई चाहिँ त्यो बेला कस्तो भयो?
एकदमै नराम्रो लाग्यो, किनकि मलाई चिन्नुभन्दा पनि त्यत्तिको एक्टिभ नानी होइन, त्यस्तो अवस्थामा बेडमा पुऱ्याएर त्यही त
मैले त्यही भन्न खोजेँ, उहाँप्रति चाहिँ सबैतिर चाहिँ उहाँको नजिक।
सबैतिर एकदमै उहाँ एकदमै हुन्छ नि, उहाँलाई चाहिँ धेरै नलेज रहेछ क्या, धेरै नै एक्टिभ, धेरै नै ट्यालेन्ट। मैले त्यो नानीको जब घटना न्युज थाहा पाएँ नि मैले बिहान होइन, मैले त्यो उसको फोटो, उसको पहिलाको राम्रो एउटा फोटो गोरी होइन, कति राम्री त्यो फोटो र यतापट्टिमा चाहिँ एसिड यसरी भयो भन्दाखेरि चाहिँ म यस्तो भएँ कि कमल सर होइन, हे भगवान् कस्तो लाग्यो भने नि मलाई कस्तो नराम्रो लाग्यो मलाई। अनि मैले बिहानदेखि अनि कतिखेर जान पाउँछु, कतिखेर जान पाउँछु, मेरो बाबु पनि घरमा बिरामी छ, अनि एरिकालाई पनि त्यो स्कुलबाट सबै कुरा गर्दाखेरि बल्ल बल्ल अहिले यति राति आइपुगेँ होइन। म जसरी नै भेट्छु आज चाहिँ त्यो नानीलाई ठिक हुनुभन्दा अगाडि नै भेट्छु भनेर म अनि आएँ, दौडेर आएँ। अनि एकदमै मन चसक्क भयो क्या मलाई त्यो नानीले सबैले अब ऋषि सरलाई पनि चिन्ने, सबै यति एक्टिभ हिरो हिरोइन सबैजनालाई चिन्ने कलाकारलाई, उसको किन त्यो उसको चाहिँ त्यो रहेछ, किन लगाव रहेछ भने उसलाई के गरौँला भन्ने रहेछ। अनि मैले नानीलाई भने, नानी हेर तिम्रो यो घाउ ठिक हुन्छ, अहिलेको जमाना मेरो छोरीको नै हात यति छैन, भोलि गएर जस्तो पनि उपचार हुन्छ, अहिले संसारमा नहुने चिज केही पनि छैन, टेन्सन नलिऊ, तिमी यो कुरामा केही टेन्सन नलिऊ, मेरो अनुहार बिग्रिन्छ, तिमी बस यो बेडबाट कसरी म आफू स्ट्रङ भएर निस्किने यो बेडबाट, र यस्तै अपराधीहरूलाई चाहिँ फेरि यस्तो काम तिम्रो जस्तो भोलि अरू मुस्कानलाई नहुने गरी तिमी भोलिको देशको लागि के गर्नुपर्छ भनेर मैले भनेपछि अनि मलाई हेरिराखिन्, धेरै नराम्रो लाग्यो। तर नानीलाई ठिक हुन्छ होइन, तर ठिक भए पनि भोलि यस्तै मुस्कानलाई अरू नहोस्, आउने दिनमा नहोस्।
तपाईँको के छ अब नानीलाई यहाँबाट हस्पिटलबाट डिस्चार्ज गरिसकेपछि नानीलाई निको त अवश्य हुन्छ, यो ठुलो केस त हो होइन, तर उनको पुरानो अवस्थामा उनी नफर्किए पनि उनको जीवनको एउटा यात्रा, उनले जुन यात्रा उनले तय गरिराखेकी छिन्, उनले जे चाहेकी छिन् त्यो पुरा हुन्छ।
फर्स्ट कुरो चाहिँ के उसको म त उसको बाबा हो होइन, उसको इच्छा जे छ म त्यो पुरा गर्छु, त्यो जसरी पनि होस् म पुरा गर्न चाहन्छु त्यसको।
तपाईँको एउटा मात्र हो सन्तान?
होइन, मेरो चाहिँ दुईवटा छोरी दुईवटा छोरा हो।
दुईवटा छोरा हुनुहुन्छ, उहाँहरू पछि हो?
हजुर। होइन, जेठी चाहिँ छोरी अर्को छ, उसको म्यारेज भइसकेको छ, सेकेन्ड मुस्कान हो।
तपाईँ कति वर्षको हुनुभयो?
म 35 वर्षको छु।
जस्तो त्यहाँ त फेरि यो अलिकति दाइजो प्रथा यस्तो एकदमै बढी चल्छ है, तपाईँतिर चाहिँ छैन भनेको जस्तो त्यहाँ त्यो स्थितिले पनि त्यस्तो घटना घटेको होइन, त्यो सामान्य तरिकाले यति ठुलो घटना घट्यो
त्यस्तो चाहिँ केही छैन हाम्रोमा चाहिँ, छैन होइन, त्यस्तो केही होइन। त्यो सानो चाहिँ त्यो जिस्काउने कारणमा त्यस्तो घटना घटेको थियो।
कि उसले चाहिँ मन पराउँदो रहेछ हजुरको छोरीलाई?
त्यस्तो त मैले के त्यस्तो थाहा पाएको छैन होइन। त्यो जिस्काउनु गर्थ्यो, जस्तो कि अब बाटोमा हिँड्दाखेरि कति मान्छेले जिस्काएर जिस्काउँछ नि, त्यस्तो विषयमा त्यो जिस्काउनु पऱ्यो।
यो त सरासर यो नियोजित रूपमा होइन, यसलाई आक्रमण गर्नुपर्छ, यसलाई सिद्धाउनुपर्छ भन्ने धारणा।
हजुर हजुर। यो राम्रो चाहिँ कसरी नराम्रो पार्ने भन्ने चाहिँ त्यो हिसाबमा।
त्यो गाउँको चाहिँ सबभन्दा राम्री बहिनी, त्यो सबभन्दा नराम्रो यसलाई भन्नु।
हजुर। हाम्रो टोलमा चाहिँ सबैले मान्नु उसलाई धेरै मान्थ्यो उसलाई मुस्कानलाई, जस्तो पनि बोल्ने जस्तो पनि हाँस्ने त्यो त्यस्तो खाले थियो।
धेरै एक्टिभ रहेछन् क्या नानी, धेरै धेरै।
त्यहाँ हामी त्यहाँ जाँदाखेरि पनि उनको व्यवहार जस्तो आफू बोल्न नसक्ने, मुख पुरा ऊ भइरहेछ तर बोल्न खोजिरहेछ
जुन दिन बिहान मुस्कानको जुन घटना भयो नि त्यो दिन बिहान उसको त्यतिखेर नि क्लास लागेको बेलामा क्लास छुट्टी गर्यो सरले, यो मुस्कानलाई यस्तो भएछ क्लास लाग्दैन भनेर सबैले पिट्दा छुट्टी गर्छ। भोलि पनि छुट्टी छ, भोलि चाहिँ अब के गर्दो रहेछ सरले चाहिँ गएर जिल्लामा पुरै बच्चालाई जुलुस लिएर निकाल्न छ।
हो हो।
पूर्वपक्षको लागि।
भोलिको लागि चाहिँ त्यहाँ जुन मुस्कान जुन स्कुलमा त्रिभुवन स्कुलमा पढ्छ नि त्यो स्कुलको चाहिँ प्रिन्सिपल साहबले के भन्नुभएको छ, भोलि चाहिँ सबै बच्चालाई लिएर रेली निकाल्ने विचार गरेको छ उहाँहरूले।
एकदम महत्त्वपूर्ण समय हामीले प्राप्त गऱ्यौँ। हजुरलाई पनि गाह्रो छ, भित्र नानीलाई हेर्नुपर्छ, धेरै कुरा बुझ्नु थियो। ऋषिजीकै अनुरोधमा हामी यहाँ आएको थियौँ, एल्जाजीलाई लिएर जानुहोस्, त्यहाँ के छ अवस्था बुझ्नुहोस् भन्नुभएको थियो होइन।
हजुर हजुर। अब हजुरहरू आइसक्नुभयो, हजुरहरू चाहिँ के छ अब कि अब यो ठाउँ ठाउँमा पुऱ्याइदिनु यो जुन छ, अब मेरो छोरीलाई चाहिँ जे होस् राहत पाओस् भनेर, अलि हेल्प पाओस् भनेर, अलि चाहिँ अब उसलाई चाहिँ सम्झाउनु कुनै मान्छे चाहियो किनकि उसले अलिक बढी चाहिँ डराइसकेको छ अब अनुहार हेर्दाखेरि। अब जो पनि मान्छे अगाडि जाँदाखेरि चाहिँ डराइरहेको छ कि के भयो भनेर सोचिरहेको छ त्यो।
हजुरले चाहिँ सहयोग गरिदिनु होला।
त्यो अवस्था। ओके, स्योर, तपाईँको छोरीलाई धेरै नेपालीहरूले सहयोग गर्नुहुन्छ। यस्तो अवस्थामा अस्पतालमा उपचार गर्न गाह्रो छ भनिएको छ। म
जस्तो कि अब अहिले त्यहाँनिर आएर चाहिँ मसित कुरा गर्नुभयो, उसलाई सम्झाउनु भयो, भने तिमीलाई केही त्यस्तो गाह्रो हुँदैन भनेर, तिम्रो साथ म दिन्छु, तिमी त्यस्तो पिर लिनु पर्दैन, तिमी पऱ्यो भने तिमीलाई म पाउँछु भनेर उहाँले भन्नुभयो। उसलाई धेरै खुसी लाग्यो होला, मलाई थाहा छ जहाँसम्म। त्यस्तो चाहिँ हजुरले पनि आएर अब भनिदिनु पर्छ त्यसो भए।
अवश्य पनि तपाईँको छोरीको आत्मबल बढाउने कोसिस सबैबाट हुनेछ। एल्जाजीले पनि 10,000 सहयोग गर्नुभएको छ होइन?
मबाट पनि एकदमै हजुर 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 मैले सहयोग गरेको छु र यति 10,000 मात्रै होइन, हामी सबै नेपाली मिलेर चाहिँ मुस्कानलाई अब यस्तै यस्तै घटना फेरि नदोहोरिने गरी सरकारलाई हामी अनुरोध गर्नुपर्छ सबैजना मिलेर।
10,000 सहयोग गर्नु।
र नानीलाई भोलि मैले नानीको बाबाले मलाई कन्ट्याक्ट गर्नुभयो, नानीलाई भोलि पऱ्यो भने म जे पनि गर्छु, नानीलाई पढाउनेदेखि लिएर उनलाई के गर्नुपर्छ म सबै गर्न तयार छु, मैले सकेको म गर्छु। र हामी सबै मिलेर मुस्कानलाई सहयोग साथ दिउँ, हिम्मत दिउँ र यस्तो घटना फेरि नदोहोरिने गरी हामीले केही एक्सन लिनुपर्छ, किनकि सरकारबाट हुँदैन भने हामी सबै जनता मिलेर चाहिँ केही गर्नुपर्छ र मुस्कानलाई चाहिँ सबैजनाले हिम्मत र माया दिउँ। Thank you.
हुन्छ, धन्यवाद हजुरलाई।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।